डिएसपी साहब। हजुर सर, जय नेपाल।
जय नेपाल। तपाईँहरू त्यो मिसन एरिया पुगिसक्नुभयो?
हजुर सर, पुगिसक्यौँ।
अनि असी साहब, तपाईँले को लानु भएको छ साथमा?
हजुर सर, मसँग त प्रहरी जवान वीरसिंह र म छु सर।
Good good good. ल असी साहब सुन्नुहोस्, अब त्यो एरिया चाहिँ अहिले हाम्रो सुराकीले सुराक दिएको अनुसार अति नै संवेदनशील एरिया भएको छ त्यो।
हजुर
अहिलेको पछिल्लो अवस्थामा चाहिँ विशेष तस्करले चाहिँ त्यो बाटो प्रयोग गर्दैछ भन्ने कुरा हामी सुराकी पाएको छौँ।
हजुर
तपाईँहरूले चाहिँ त्यहाँ चाहिँ कारबाही गर्दाखेरि चाहिँ अपराधी नछुटुन् है, सज्जन मान्छे चाहिँ नफसुन् है त।
हजुर हुन्छ सर।
ल तपाईँहरूले चाहिँ त्यो चाहिँ एरिया आजको दिन चाहिँ पूर्ण रूपमा चाहिँ राम्रोसँग सफलता गरेर आउनु होला है त।
हस् सर, हुन्छ सर।
ल हस्, ल भाइ ल।
हस् सर, हस्। डिएसपी साहबले अब यत्रो विश्वास गर्नुभएको छ कि वीरसिंह कहाँ गएछ?
बचाऊ सर, बचाऊ बचाऊ बचाऊ।
के भयो के भयो? तस्करसँग मुठभेड भयो?
तस्करसँग होइन सर, जुगासँग चाहिँ मुठभेड भयो।
नाम चाहिँ वीरसिंह, काम चाहिँ छेरसिंह।
आफू त तराईमा हुर्केको मान्छे सर, बाघसँग लडिन्छ, हात्तीसँग लडिन्छ, तर जुगासँग चाहिँ सकिँदैन सर। बरु ड्युटी रे चेन्ज गरौँ सर।
ल जुगाले के गर्छ? जुगाले खायो भने एक थोपा रगत खान्छ। जुगा त मेरो लागि साथी हो,
हो र सर, हजुरले जुगासँग डर लाग्दैन
किन डराउने? हामी त गाउँमा हामी यता खाँदै गर्छौँ, जुगाले यता खाँदै गर्छ।
सर? तपाईँको जुगा
जुगा खोइ जुगा?
सर, जुगा होइन क्या, हजुरको खुट्टामा जुत्ता पो भनेको त।
राम राम, साँच्चै गयो गाँठियान। आफूभन्दा ठुलोसँग जिस्किने हो?
होइन सर, तपाईँले अघि जुगा मेरो साथी हो, म जुगासँग डराउँदिनँ भनेर खुसी लाउनु भयो, त्यही भएर भनेको त।
म तेरो कमान्डर, म डरायो भने तेरो हालत के हुन्छ? त्यसैले पो मैले तँलाई साथ दिलाउनको लागि म जुगासँग डराउँदिनँ भनेको त। हिँड ड्युटीमा।
सर यस्तो ठाउँमा के आउला र तस्कर? तस्करहरू त एयरपोर्ट भन्सारतिर पो आउँछ त, यो जुगा खानेमा के खान आउँछ?
चुप्लाक। अपराधीले तस्करीको लागि जुनसुकै बाटो अपनाउन सक्छ। त्यो पनि अहिले हाम्रो सुराकी अनुसार तस्करीहरूले यो बाटो धेरै प्रयोग गर्छ अरे। अलर्ट हो।
सर एउटा मान्छे आउँदैछ त्यहाँ माथिबाट।
ए ल, उता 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 रेडी भयो।
मलाई रोक्ने तपाईँहरू को हो?
सरी, हामी सिभिल पुलिस हौँ। यो बाटोमा विशेष सुराकी मिलेको कारण हामी तपाईँलाई चेक गर्न सक्छौँ।
हुन्छ सर, म घर गएको सर, मेरो आफ्नो घर।
कता जानुभयो तपाईँ?
झोलामा के छ?
सर झोलामा सबै कपडाहरू छ सर।
खोल्नुहोस्। ए बिर्सिङ खोल।
सर सबै कपडा मात्र छ सर।
के हो भने कपाल सपाल बालेर यो बाटो कतिको हिँड्छ नि आजकल?
सर के हेर्दिनँ सर,
के हो यो?
के हो?
मलाई थाहा छैन सर।
आफ्नो झोलामा भएको सामान थाहा छैन? के हो भन्?
सर मलाई केही थाहा छैन सर।
के हो?
एउटा मान्छेले यो खोला कटाइदिनु भनेको थियो, त्यति मात्र थाहा छ
सर यो त सुन होला।
सुन, भाग्छस् कि खोपडी उडाइदिने?
सर। भाग्नु त हुँदैन हुँदैन सर, हुँदैन, म भाग्दिनँ सर, भाग्दिनँ।
ल, अरू अपराधी चाहिँ पुलिस देखेपछि भाग्नु भन्छ, यो चाहिँ भाग भन्दा पनि भाग्दैन।
अनि सर मभन्दा अगाडि तपाईँको गोली आउँछ होला अगाडि।
आजको अपराधी र अरू बेलाको अपराधी फरक छ कि केटा? आज म तँलाई गोली हान्दिनँ, चुपचाप लागेर भाग।
साँच्चै हो?
ल सर के गर्नु भएको? अपराधीलाई सामान छोडेर भगाउनुहुन्छ? ओ पक पक।
यता तैँले कुरा बुझ्दैनस् के? दिमाग खै।
सर अनि अपराधीलाई चाहिँ भगाएर डिएसपी साहबलाई चाहिँ के देखाउने?
अपराधी भागेको डिएसपी साहबले देख्नुभयो?
अह देख्नु भएन
यहाँ ड्युटीमा को को छौँ अनि थाहै छ त।
सर र म। सर तर मलाई यस्तो बेमान गर्नु चाहिँ मन पर्दैन
हेर, न त बेइमान न म बेइमान, बेइमान त हामीलाई परिस्थितिले बनाउँदैछ।
सर। अनि अब के गर्ने त?
केही नगर्ने, सजिलो छ। भित्रको सुन तँलाई आधा मलाई आधा।
हुन त हो सर, इमान्दारीको जमाना छैन अहिले। अब बेमान सोर्स फोर्स लाएर माथि पुग्छ, तपाईँ हद्दै भयो अब इन्सपेक्टर हो, म हद्दै भयो हल्लार हुन्छ, त्यति मात्रै हो।
ल हो, बरु यो कहाँ चाहिँ भाने?
अलिक तल गएर भन्नु न। ल ल खोल्नु खोल्नु सर, यहाँ त हुँदैन, अहिले त जताततै पत्रकार हुन्छ, भित्र पनि कानुन हुन्छ, अलिक एकान्तमा खोल्नुपर्छ।
ल लगाइन उता कुनामा कहाँ यहाँ गर्नु चाहिँ यहाँ गर्नु भर्खर 5-5 तोला त पर्छ होला नि होइन?
पर्छ होला सर। ल मैले खोलेँ सर।
सुन,
ल सर अब के गर्ने त?
हामीले यस्तो बेमार नगरौँ त भनेको नि मैले तपाईँलाई।
त्यही त, मोराले लसुन दिएर सुन चाहिँ लगेर गएछ। ऊ देशबाट त्यसलाई लाने, डिएसपी साहबलाई अपराधी भनेर बुझाइदिने।
ए सर, गल्तीमाथि गल्ती, त्यस्तो निर्दोषलाई लगेर हुन्छ त?
अब के गर्ने त, निर्दोषलाई नफसाए हामी फसिन्छ। लाने हो उधौमुन्डी झुन्डाउने हो, पछाडिबाट हान्ने हो।
ए पछाडिबाट चाहिँ अब तिमीहरूलाई म हान्छु।
ए तँ है, तँलाई लसुन दिएर सुन लगेर जाने, स्याललाई दशा लागेको होइन सर बस्छ भन्थे, हो रहेछ। खोइ सुनजिक।
ए सुन, ए सुन,
धन्यवाद साहब, सरी साहब, गल्ती भयो,
ओ तिमीहरू जस्तो एक दुईजना प्रहरी जवानको गल्तीले गर्दा हाम्रो पुरा प्रहरी फोर्स बदनाम भएको छ।
सरी साहब, सरी साहब, सरी साहब।
अब तिमीहरूलाई म ठाउँमा पुऱ्याएर।